कुनै पनि क्लबहरू सङ्गठनहरूको जुनै पनि जातीयको आउँदाखेरि चाहिँ वाडाको सिफारिस आएपछि चाहिँ एजेन्डा ल्याउनु होला भन्ने मेरो आग्रह अनुरोध।
होइन होइन, हामीले नि ओके, हामीले चाहिँ के गर्दै गरेका छौँ भन्दाखेरि हाम्रो अभ्यास चाहिँ कार्यपालिकामा एजेन्डाको रूपमा आउँछ, त्यस पछाडि सम्बन्धित वडाले होइन, सम्बन्धित वडा अध्यक्षको सिफारिसमा उहाँले हेरेर कहाँनिर दिने हो भनेर तपाईँले पनि सिफारिस नगरी त फेरि दिने कुरो भएन भन्ने कुरा गरिरहेछौँ नि त हामीले।
त्यो त उल्टो भयो नि त मेयर साहब, उल्टो भयो क्या त्यो चाहिँ।
त्यसले गर्दाखेरि त्यो गरौँ र 16को वडा अध्यक्षज्यूले पनि अब त्यो पनि तपाईँको छलफल गराउनुहोस्, कहाँनिर के छ के कसो छ, त्यो उपयुक्त ठाउँ छ भने फेरि अर्कोचोटि हुने हो त।
सिफारिस आए पछाडि मात्रै एजेन्डा आउनुपर्छ भन्ने हो। सिफारिसहरू केही हुँदैन अनि एजेन्डा आउँछ, त्यो त
सिफारिस आउँछ नि त, त्यो प्रतिवेदन त अहिले नै त हामीले लु लैजानु भनेर दिने त होइन। त्यसको लागि चाहिँ तपाईँको जिम्मेवारी त तोक्नु पऱ्यो नि कार्यपालिकाले, होइन? फेरि कार्यपालिकाले निर्णय नै नगरी अब वडा अध्यक्ष के अरे को टोली चाहिँ फेरि गएर नापी जाँच के अरे नाप जाँच गरेर लिएर पनि काम छैन।
यो हाम्रो कार्यपालिकामा अलिकति सिस्टम पनि भएन। कति दिने भन्ने पनि निर्णय गर्नु पऱ्यो क्या।
डाइरेक्ट ओढेर आउँछ नि। सिफारिस आएको पास भइहाल्थ्यो अहिले होइन, यसरी अड्किँदै अड्किँदै जान्थ्यो।
जग्गा दिने भनेर निर्णय गरेको छ, अनि यति दिने भन्ने हामीले कतिसम्म दिने, दिन पाइन्छ त्यो पनि मेन कुरा हो, त्यो पनि हुनु पऱ्यो क्या।
अनि वाडाको सिफारिस टोल विकास निर्णयहरू आएर सिफारिस सुद्ध यहाँ आयो भने त पास भइहाल्छ नि।
राइट, हुन्छ। ल त्यस पछाडि हामी के अरे 8 नम्बरमा जाउँ है त हजुर।
हानिदिउ झटारो, झऱ्यो भने आँप झर्छ, होइन भने झटारो पनि आँपै हुन्छ भन्ने टाइपको हुन्छ क्या।
ल धन्यवाद छ सबैजनालाई। र मैले ध्यान आकर्षण गर्न चाहेँ, विविधमा केही विषयहरू छन्।
आए आँप गए झटारो टाइपको आइरहेको छ क्या। प्रधान घामले डिस्टर्ब गर्यो।
क नम्बरमा बस पार्कको विवाद
उतापट्टि के छ?
र यदि सक्नुहुन्छ भने कारवाही गरौँ, नभए हिजो को थियो भनेर राजनीतिकरण नगरौँ।
कर्मचारीले नै निर्णय गरे हो त सेल्स प्लट होइन।
अन्याय गर्नु पाइँदैन, यो निर्णय भएको छैन।
यस्तो छ, हेर्नुहोस् है, के छ भने नि अध्यक्षज्यू, जवाफदेहिता भनेको म त्यसलाई जवाफदेहिता भन्छ क्या, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी। मेरो कार्यकालमा यो नगरपालिकाले गलत निर्णय गरेको रहेछ भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ, होइन? अब तपाईँहरूलाई थाहा भएन जनप्रतिनिधिलाई, कर्मचारीले गर्यो भन्ने खालको कुरा आयो अहिले, होइन? तर जनप्रतिनिधि जवाफदेही हुन्छ कि यहाँ नगर प्रमुख जवाफदेही हुन्छ कि प्रमुख प्रशासकीय अधिकृत जवाफदेही हुन्छ त? आज केही भइहाल्यो भने
होइन, सेल्फ प्लट भनेर नलेखेको पनि हुनसक्छ।
त्यसले गर्दाखेरि धेरै धेरै उसमा नजाउँ, तितो
20 वर्ष जनप्रतिनिधि थिएन,
उसमा जाँदै नजाउँ कि तितो उसमा जाँदै नजाउँ,
15 15 15 15
20 वर्ष जनप्रतिनिधि विहीन भएको थियो 15, अनि त्यहाँदेखि कहाँ थाहा हुन्छ 15 वर्ष अगाडि जनप्रतिनिधि बिना
हो। अब
होइन? यस्तो छ, के छ भने नि हामीले तपाईँको छैन, सुन्नुहोस् है, हामीले हाम्रो कार्यकालमा गरेको कुराहरू मैले त्यही भन्दैछु, होइन? हामीले हाम्रो कार्यकालमा गरेको कुराहरूको जिम्मा लिनुपर्छ।
मेज्यू
अहिले मैले त्यो कुरा जिम्मा लिनुपर्ने भएकै कारणले यो झमेला मैले चाहिँ होइन, अब यो झमेला भन्नु मिल्यो त मैले फेरि
होइन, म यहाँलाई जानकारी के गराउँछु भने 59 साल साउन 1 गतेदेखि 74 साल साउन 4 गतेसम्म जनप्रतिनिधि विहीन छ। यो लेखेको हो कि होइन, यो पहिला हामीलाई प्रमाणित गर्नुहोस्।
कुन चाहिँ
मलाई लाग्छ यो राजनीतिकरण हो, यो सेल्फ प्लट छैन, म ठोकुवाको साथ भन्छु।
सेल्स प्लट किन छैन? सेल्स प्लट किन छैन त्यहाँनिर?
यो बिचमा कर्मचारीहरूले सञ्चालन गरेको बेलामा
खगेन्द्र हुनुहुन्छ यहाँ? छ भने यसो गरौँ न त, सेल्स प्लट राखेको छ भने दिउँ भनेर लिने गरौँ न त, म पत्ता लगाइहाल्छु, होइन?
होइन गरिए आवश्यक छ भने गर्ने हो, तर यो भएकै छैन त कसरी आयो यहाँ?
सुन्नु न, सेल्स प्लट छ भनेर मलाई बारम्बार ब्रिफिङ भएको कारणले केही कट्ठा जान्छ त्यहाँ, होइन?
म यहाँ जानकारी के गराउँदैछु भने
काटामार गर्दै त विकास गर्ने होइन होला नि हामीले।
सेल्फ प्लट होइन, त्यो टोइलेट विश्रामालयको लागि राखिएको थियो।
डोजरको चक्का मुनि आएर सुतिरहेको हुन्छ,
यहाँ मेरो कुरा सुन्नुहोस्, मेरो म पनि सदस्य थिएँ, मैले यो नगरपालिका लामो अवधिदेखि सरकार सेल्फ प्लट छैन, यो शब्दावली कहाँबाट आयो यो चाहिँ मलाई जान्नु।
कसरी छैन? सेल्स प्लट छैन भने के कर्मचारीले मलाई ढाँट्यो
कसले राख्यो, के आयो, कसैले चाहिँ प्रस्तुत गरेर आयो कि कसैको स्वार्थबाट आयो कि कसै नगरपालिकाको हिजो गल्ती भयो भन्नुभयो मेयर साहबले, कसरी गल्ती भयो, कुन आधारमा गल्ती भयो, कुन प्रक्रियामा, कुन विधानमा, कुन कानुनमा गल्ती भयो भने त्यही त मेयर साहब हो।
हो? त्यो पत्ताउनका लागि, त्यो पत्ता लाउनलाई, त्यो प्रतिवेदन तयार गर्नलाई एउटा समिति बनाउनु पर्छ आज।
यसरी दोहोरो हुन्छ। मैले बोल्दाखेरि तपाईँ चुप लागिदिनु भयो भने, तपाईँ बोल्दा म चुप लाग्यो भने म त अहिले एकहोरो हुन्छ क्या। अनि तपाईँलाई पनि झर्को लाग्छ, मलाई पनि झर्को लाग्छ म बोल्दा होइन।
ल बोल्नु बोल्नु।
अनि त्यो आग्रह गर्न चाहन्छु तपाईँलाई होइन। यो बस पार्क धेरै लामोदेखि आएको कुरा हो। हिजो अघि पनि भनिसक्यो हामीले, 15 वर्ष जनप्रतिनिधिविहीन हुँदादेखिको कुरा आएको यो आइरहेको बेलामा कर्मचारीले धरान उपमहानगरपालिका त्यतिखेर उपमहानगरपालिका थिएन, नगरपालिका चलाइरहँदाखेरिदेखिको कुरा हो यो बस पार्कदेखि आउने, बस पार्क बढ्ने चलाउने भन्दा त्यस पछाडि जनप्रतिनिधिहरू आउँदै आए होइन 74देखि 54देखि, त्यस पछाडि 74मा आए जनप्रतिनिधिहरू। म चाहिँ के चाहिँ भन्न चाहन्छु र धरान उपमहानगरपालिकाको आम धरान जनतालाई चाहिँ मेरो आग्रह अनुरोध, मेरो पनि बुझाइ र बुझ्न पाउनुपर्छ सबैको हक अधिकारको लागि चाहिँ यो धरान बस पार्कको डिपिआर भन्छ नि, त्यो कागजमा मात्रै डिपिआर चलिरहेछ नि त। अब आधुनिकीकरण भइसकेपछि तपाईँको नेतृत्वमा हाम्रो ट्यालेन्ट के अरे इन्जिनियरहरू छ धरान नगरपालिकामा भनेपछि त्यो प्रोजेक्टदेखि चाहिँ यहाँ भित्तामा हामी हेरौँ त पुरा त्यसको डिपिआर हामीसँग त्यसरी यहाँ डिपिआरमा तपाईँले सो गरिदिनु भयो भने कहाँ चाहिँ सेल्स प्लट राखेको रहेछ, कुन एरियामा चाहिँ टोइलेट राखेको छ, कतापट्टि अन्डरग्राउन्ड पार्किङ छिरेको छ, कतापट्टि टप फ्लोर छ, कतापट्टि के छ, त्यो सब त्यो डिपिआरमा हुन्छ क्या।
हो,
अनि त्यसलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ तपाईँले यो भित्तामा देखाइदिनुहोस् त, अनि त्यहाँदेखि मान्छेलाई थाहा हुन्छ।
मैले भनेको थिएँ,
अहिले मुखले मात्रै सेल्स प्लट कि सेल्स प्लट भनेको छ, उहाँ अध्यक्षहरू तपाईँहरू आउनुभन्दा अगाडि उहाँहरू अगाडि आएको अध्यक्षहरूले यस्तो छ भन्नुहुन्छ, उस्तो छ भन्नुभइरहेछ, त्यसलाई कन्फ्युजन केही पनि नभइकन आधुनिकीकरण गरेको त्यो डिपिआर छ, ट्यालेन्ट छ त हामी यहाँ इन्जिनियरहरू, उहाँलाई त्यसलाई चाहिँ समावेशी तरिकाले त्यहाँको फुल डिपिआर चाहिँ प्रोजेक्टरमा सो गरोस् त।
मैले भने हो हो।
अब आधुनिकमा गइसक्यो जमाना, कागजमा मात्रै लेखेर भएन डिपिआर, यहाँ देखाइदिनुहोस् त। अनि त्यहाँदेखि कुन चाहिँ ठाउँको र कुन पाटाको चाहिँ र कसको जग्गामा चाहिँ र कसले चाहिँ त्यहाँ सेल्स क्लब भनेर लेखेको छ भनेर त्यो डिपिआरमा त होला नि त, होइन? त्यो हेर्ने हाम्रो अधिकार त होला नि त। नत्र त्यत्तिकै यहाँ काचाङ्गो जुङ्गा जुङ्गा गरेर मात्र समय वेस्ट। जहिले पनि यो एजेन्डा आउँदाखेरि हामीले ल्याउने एजेन्डा होइन, म बारम्बार भनिरहेको छु, नगरपालिकाको एजेन्डामा हामी आइदिरहेको छौँ, 20 वटा अध्यक्षहरू, 8 जना कार्यपालिका सदस्यहरू आइरहेको छौँ। नगरपालिकाले बोलाएको एजेन्डामा हामीले यहाँ ताली बजाउनु पर्ने हुन्छ। नगरपालिकाले भनेको कुरामा चाहिँ अघि यहाँ सर्ट सर्ट ड्रप भयो एजेन्डाहरू, तपाईँले मान्नुभयो जग्गा लो है भनेर फेरि ड्रप गर्ने भन्यो, छलफल गर्ने भन्यो, 16को जग्गा अर्को यसको यो एजेन्डाहरू सर्ट सर्ट ड्रप भयो। तर तपाईँ नै यहाँ चाहिँ अडिग भइरहँदाखेरि चाहिँ केही कुछ छ कि भन्ने लागेर मात्र म बोलेको क्या, नत्र केही छैन भने यसलाई आधुनिकीकरण गर्नको लागि आग्रह गर्दछु।
होइन, यसमा केही छैन, यसमा केही छैन। मैले के भन्दैछु भने सुन्नु न अध्यक्षज्यू,
सम्पूर्ण त्यहाँको डिपिआर चाहिँ यहाँ चाहिँ प्रोजेक्टर मार्फत यहाँ देखाइयोस् भन्ने आग्रह अनुरोध छ मेरो।
हो त्यो अध्यक्षज्यू, अब के गरौँ भने एउटा समिति बनाऊ। 8 नम्बर वडा अध्यक्षज्यूको के अरे तपाईँको चाहिँ संयोजकत्वमा सम्बन्धित वडा अध्यक्ष पनि भएको कारणले तपाईँहरूले अब त्यो डिपिआर पनि अध्ययन गर्नुहोस् होइन। अहिले भर्खर भन्नुभयो नि, डिपिआर अध्ययन गर्नुहोस्, प्रशासन महाशाखाको मान्छे अनिवार्य त्यहाँ हुनुपर्छ र
यसमा पुरानो दोहोरिएका अध्यक्षहरू सबै बस्नुहोस् है, किनभने तपाईँहरूले अहिले केही मात्रामा अध्ययन गर्नुभएको
सत्य तथ्य के आउँछ होइन, त्यो आइसकेपछि मलाई के प्राप्त छ भने सुन्नु न, मलाई के प्राप्त छ भने 8-9
प्रोजेक्टरमा देखाइदिनु भइहाल्यो नि, डिपिआर त्यहाँको पुरा भइहाल्यो कागजमा।
17, 18 अनिवार्य राख्नु होला।
कट्ठा जग्गा, सुन्नु न सदस्यज्यू, मलाई के जानकारी प्राप्त छ भने 8-9 कट्ठा यस्तै कुछ चाहिँ सेल्स प्लटमा छ।
पाले पछि बोल्नु न,
त्यो सेल्स प्लट के हो भन्दाखेरि त्यो चाहिँ बेच्नलाई राखेको होइन।
यो राख्न चाहिँ कसले राखेको त सेल्स प्लटमा?
त्यसो
त्यो कुरा पत्ता लगाएर ल्याउँछ। अब यो अहिले यो प्रतिवेदन जुन अहिले समिति जुन बन्छ नि, जुन समिति बन्छ
भने डिपिआर नगरपालिकाले हाल्न
त्यो समितिले पत्ता लगाउँछ क्या, त्यसले न होइन, त्यसपछि कुरा गरौँला नि त, हुन्छ?
तर अहिले
बनाइदिउँ न समिति एउटा।
हुन्छ हुन्छ, एउटा समिति
लु लु त्यो गरौँ न त। लु
आठको अध्यक्षको संयोजकत्वमा बनाउनु।
8को अध्यक्षको संयोजकत्वमा गरौँ।
होइन एकछिनै हामीले पोर्छ आठको अध्यक्ष जो आफै बोल्नुहुन्छ, लाटा हुनुहुन्न उहाँ कि खालि मेयर साहबले पनि आठको संयोजक कि आठको संयोजक, अरू अध्यक्षले आठको उहाँ बोल्नुहुन्छ, बोल्नुहोस् तपाईँको मुखले।
किनभने सम्बन्धित वडा। ल ठिक छ,
हो हो त्यो भने आठको अध्यक्ष बस्छ कि आठको अध्यक्ष उहाँको मुख त लाटा छैन, बोल्नुहुन्छ, बस्नु नबोल्ने उहाँले भनिहाल्नुहुन्छ, हामीले किन फोर्स गर्ने?
ल मैले प्रस्ताव गरेँ 8को वडा अध्यक्षज्यू संयोजक बन्नुहुन्छ होइन।
17 र 18 नछुटाउनु होला,
अनि
तपाईँलाई धन्यवाद छ, म चाहिँ बस्दिनँ।
17 र 18 मिलाउनु होला।
अरूलाई पनि गर्नु
अरू को को बस्नुहुन्छ?
आउनु
हाम्रो सदस्यज्यू, हाम्रो सृजना नेपालज्यू बस्नुहोला सदस्यमा। अब फेरि कोही बस्न चाहनुहुन्न,
प्रश्न छु, डिपिआर अन्तर्गतको काम भएको छैन, डिपिआर अन्तर्गतको काम गरेर लबिङ गर्छु।
त्यो काम पनि त अर्काको जग्गा लिएर त गर्नु मिलेन नि हामीले।
हुन्छ, त्यसले बस्नु हाम्रो चाहिँ अनुरोध।
मलाई नराख्नुहोस्, म प्रश्न भएको कुरामा किन
त्यसो भने यसो गरौँ, त्यसो भने सेल्स प्लटबाट उहाँहरूको चित्त बुझाउने निर्णय गरौँ।
नहरको निर्णय हामी गर्न सक्दैनौँ।
अनि तपाईँ प्रतिवेदन तयार गर्न बस्नु न भन्दा पनि मान्नुहुन्न है।
मलाई नराख्नुहोस्।
ल वडा अध्यक्षज्यू तपाईँ आफैले बनाइदिनु।
मेयर साहब प्रमुख हुन्छ न प्रमुख, तपाईँ नै संयोजकमा बस्दिँदा भइहाल्यो त।
मेरो
बस्दिनुहोस् तपाईँ गरिदिनु हुन्छ।
संयोजकत्वमा के बनाउनु पर्ने
तपाईँ अब आठको संयोजक हुनुहुन्छ, तपाईँ आठकोहरू बस्नु, सम्बन्धित निकायकोहरू अनुगमन समितिको उपमेयर हुनुहुन्छ।
हो? मैले नै एजेन्डा लिएँ, मैले नै छानबिन गर्नुपर्ने। ओके, त्यसो भने त मलाई त्यो तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भन्नु न, म लेखेर दिइहाल्छु।
त्यो त मैले पो भनेको, त्यो चाहिँ मैले भने, मेरो 10कोदेखि चाहिँ त्यो आयो।
म चाहिँ त्यसरी काम गर्ने मान्छे हो, हेर्नु, म संयोजक भएपछि त मैले भनेकै हुनुपर्छ त्यहाँ।
अब अरू 19वटा अध्यक्षज्यूले के भन्नुहुन्छ?
यसो गरौँ न,
त्यसले गर्दा तपाईँहरूको अध्ययन के आउँछ त्यो प्रतिवेदन हेरौँ भनेको।
मेरो 10कोबाट त्यो आयो, अब 19वटा अध्यक्षले के भन्नुहुन्छ?
के गर्नु भयो?
बहुमतमा जानु पऱ्यो नि त।
8को अध्यक्षलाई संयोजक 19को अध्यक्ष पूर्ण लिम्बू लेखिदिनु होला 2, 18को अध्यक्ष अहिले हाम्रो प्रवीण राई
हो त्यो गरौँ न। हजुर,
छेउमा होइन, म यो धेरै उयोमा समितिमा छु कि फेरि मेरो अनुरोध हाम्रो हुन्छ नि सावित्री परिवार
बस्नु, एउटा बस्नु के नराख्नु, हजुर भइहाल्नु भयो। त्यस पछाडि चाहिँ नि अब मलाई नै राख्नुहोस् एउटा, अब हामी 17को एकजना
17को पनि बस्दिनँ भन्दै हुनुहुन्छ।
त्यो भएन त्यसो भए।
अब उहाँहरूको कन्सेन्ट मन्जुरी बिना कसरी राख्ने?
सबै भन्छ, हामी बस्नु।
16को अध्यक्षज्यूलाई राखौँ हजुर।
मलाई त केही थाहा छैन, थाहा भएन।
17, 18
14को हजुर,
होइन, मलाई नराख्नु।
14को अध्यक्षज्यू बसिदिनुहोस्, 3जनाको भइहाल्छ।
बसेर समय काम भ्याउनु पऱ्यो।
ल 14, 19 र 14 भने 3जनाले निकाल्दा पनि हुन्छ क्या। अनि प्रशासन महाशाखा एकजना, प्राविधिक सुरजजी एकजना, होइन, 5जना भइगयो।
ल ल 4 5 भयो।
ल अनि त्यो प्रतिवेदन लिएर आउँछ, सेल्स प्लट कति रहेछ के रहेछ भन्ने कुरा सबै हामीलाई यथार्थ दिने, त्यस पछाडि गरौँ।
सेल्स हो के हो पनि पक्राउने होइन,
अनि सेल्सै भनेको छ।
तपाईँलाई कहाँबाट आएको पक्राउने सबै गर्छ।
8को संयोजकत्वमा 19 र 14को सदस्य रहने गरी होइन, प्रशासन महाशाखा एकजना सदस्य र सुरज श्रेष्ठ हाम्रो योजना प्रमुख भनौँ न। हो ल ल हुन्छ, धन्यवाद सर।
यो सबै प्रतिवेदनहरू आइसके पछाडि चाहिँ यहाँ प्रोजेक्टरमा चाहिँ डिपिआर देखाउनुपर्छ है तपाईँहरूले सबै।
सबभन्दा अगाडि टिपिआर हेर्ने।
त्यसको यहाँ प्रोजेक्टरमा चाहिँ ठ्याक्क आधुनिकीकरण तरिकाले सबै यहाँ देखाउने।
हो त्यही त, त्यो अध्ययन गर्छ के।
डिपिआर चाहिँ यहाँ ठ्याक्क
अर्कोमा जाउँ।
ल
प्रोजेक्टरमा हेर्ने, कागजमा भन्दा पनि।
हुन्छ, एक महिनाभित्र गरौँ नि त है, समय पनि तोकौँ। ल हुन्छ, धन्यवाद छ। हामी निकै अल्झ्यौँ यसमा। उहाँ बसिराख्नु भएको छ, मलाई चाहिँ फेरि उठ्की उठ भनिरहेछ एकजना, होइन?
होइन, पूर्जा भइसक्यो त्यहाँको जमिन त पूर्जा अनुसार सिस्टम अनुसार त उसले त जमिन त जमिन भाँचेर गएन होला, आकाशमा उडेर गएन जमिन त त्यहीँ।
यस्तो छ कि सुन्नु न, 30 धुर 35 धुर काटेर उसलाई 5 धुर दिएको छ, 8 धुर दिएको छ, त्यो दिएको जग्गा पनि उसले पाएको छैन, यस्तो खालको स्थिति छ क्या। अनि यत्रो ठुलो गाँठो छ होइन, त्यो गाँठोलाई हामीले फुकाउनु पर्यो।
होइन, बस पार्कलाई सञ्चालन ल्याउनु त दुई मतको कुरै भएन, त्यहाँ जसरी पनि ल्याउनु पर्छ होइन।
ठिक छ कि के रहेछ त्यो कुरा प्रतिवेदन तयार गर्ने कि नगर्ने? हामीले
त्यो अब त्यो
तयार गर्ने हो भने त्यसको लागि चाहिँ 8को अध्यक्षज्यूलाई अगाडि बढाउँ। को को असहमत हुनुहुन्छ, को को यहाँ बहस पैरवी गर्न चाहनु भएको छ, तपाईँहरू बस्नु न है।
होइन, ठिक छ, समिति बनाएर अब त्यसलाई सूक्ष्म अध्ययन गरेर के रहेछ त।
यो विषयमा है मौन राख्नु पऱ्यो। अब खै सबै बस पार्कको विषयमा अल्झिराख्नु भयो कि मलाई चाहिँ कस्तो लाग्छ भन्दा अघि भने सेल्स प्लट कि सेल्स प्लट भन्ने।